भन्दाखेरि कुनै पनि समय उसलाई 35 दिनको सूचना नोटिस नजारी गरिकन कसैको पनि घरमा डोजर चलाउन मिल्दैन। त्यो समयको 35 दिनको समय काटिसकेपछि न डोजर लिएर आउनु बालेन्द्र शाहले, नभए त त्यत्तिकै डोजर त अर्काको घरमा डोजर लगाउन सकिँदैन नि। भोलि त उहाँले त अदालतमा म पनि त जान सक्नुहुन्छ नि, न्यायिक हेर्नु म पनि मुद्दा हाल्न सक्नुहुन्छ, जे पनि गर्न सकिन्छ नि त। जे गर्नुभएको छ एक्सिलेन्ट गर्नुभएछ। यो यस्ता कामहरूलाई अझ फोहोरले गर्दा डिस्टर्ब भएको छ। थोरै समयमा पनि चाँडो भए पनि यस्ता यस्ता चिजहरू धेरै छन् यहाँनिर काठमाडौँ उपत्यकाभरि। यस्ता चिजहरूलाई बिस्तार बिस्तार क्लियर गर्दै लानुपर्छ र आउँदो दिनमा अझ राम्रोसँगले कुनै पनि ठाउँ
भनेपछि भूमिगत पार्किङ खोजी गरेर खुल्ला गरियो भने पार्किङ समस्या समाधान हुन्छ भन्ने तपाईँको बुझाइ के हो?
होस्, एकदमै यस्ता चिजहरू बानेश्वर, कोटेश्वर अनेक विभिन्न ठाउँमा हिजो अस्तिको कोटेश्वरमा देखियो, नयाँ तपाईँको काठमाडौँ मलमा देखियो होइन, जस्तै न्यु रोडको मुटुमा देखियो। ती ठाउँहरूमा चाहिँ एकदमै एउटा सानो सामान किन्न गयो भने राख्ने ठाउँै कतै पनि हुँदैन थियो क्या। यस्ता चिजहरूलाई खोजी खोजी यस्तो चिजहरूलाई खोजेर कसरी हुन्छ के गरेर हुन्छ पार्किङको लागि प्राप्त हाम्रा कुनै पनि नागरिक, म मात्रै होइन आम मानिसको लागि चाहिँ भूमिगत पार्किङको लागि व्यवस्था गरिदिए धेरै उत्तम।
तपाईँको नाम?
मेरो विनोद।
हामी प्रतिनिधि आवाज
नियम पालना नगरेर यो उस गरिराख्नु भएको थियो। अब टाइम नपाएको भन्नुहुन्छ धेरैजनाले, तर टाइम त दिएकै हो नि सरकारले पनि। अब यो धेरैजनाको गुनासो छ, यो छिटो भयो भने टाइम अझै थपेको भए राम्रो हुन्थ्यो भन्थ्यो। अब जस्तो जति टाइम थपे त्यति नै चाहिन्छ त मान्छेले। अब टाइमको यसमा केही पनि उस छैन, गुनासो गर्न चाहिँ अलि मिल्दैन जस्तो लाग्छ मलाई।
टाइम मागेर अदालतबाट खेल्न पाइएला भन्ने खालको होला।
त्यस्तै हो। अब नर्भिकको पनि त्यस्तै नै छ, सबैजनाले हेरिराख्नु भएको होला होइन। बालेन शाहले उहाँको नर्भिकको पनि जस्टिस मागिराख्नु भएको छ, सबैजनाले फेसबुक युज गर्नुहुन्छ होला, उहाँहरू स्ट्याटसहरू हेरिराख्नु भएको छ। अब यो अदालतमा गयो भने अझ टाइम 6 महिनामा हुने 1 वर्षको, 1 वर्षमा हुने 2 वर्षको लाग्थ्यो होला सायद। उहाँले यो कदमलाई चाहिँ एकदमै सही गर्नुभएको, छिटोभन्दा छिटो गरेको एकदमै सही हो। यहाँ अब जस्तै हामीले पार्किङ पाउँदैन, पार्किङको लागि चाहिँ हामीले कहाँ हाल्ने समस्या हुन्छ, ट्राफिकले भेटायो भने ट्राफिकले महानगरले उठाएर लिएर जान्छ, त्यो एउटा समस्या भयो। अनि त्यस्तै गरी हामी पार्किङको लागि मात्र नभएर ट्राफिक जाम पनि यो पार्किङ नपाएर धेरैजना समस्या देखिरहेको छ।
तपाईँको नाम?
मेरो नाम अर्जुन कँडेल।
अर्जुन।
हुने न हो काम। हिजो आयो 2-3 महिना पहिले चाहिँ नि त्यो ठाउँमा पुग्यो, अब 2-3 महिनामा सब थोक गर्नुपर्छ भन्ने छैन नि त। योभन्दा अगाडिको वर्षौँ वर्षसम्म अहिले के गरे त प्रतिनिधिहरूले, होइन? त्यो भएर
काठमाडौँ महानगरपालिकाका मेयर जो बालेन शाहजी हुनुहुन्छ, उहाँले फोहोर व्यवस्थापनका विषयमा र जुन किसिमले अनाधिकृत रूपमा नक्सा पास भएर पास नभएका संरचनाहरू हटाउनको लागि जुन पहल गरिरहनु भएको छ र एउटा सानै तब्का भयो भने फुटपाथ हटाइरहनु भएको छ, केही गरेर खाने मान्छेलाई समय भएन, त्यो समय दिएन भन्ने पनि जनगुनासो पनि आइरहेछ।
हजुर यस्तो हो।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु?
यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भने केही गरी खाने पनि ठाउँ हुन्छ, एउटा क्राउड एरिया हुन्छ, त्यो क्राउड एरिया बनाउन सकिन्छ। त्यो क्राउड एरिया बनाउनै नसक्ने भन्ने त होइन नि, सकिन्छ त्यो। अब जुन खालको यो फुटपाथहरूमा यो व्यवसाय गरेर खाइरहेका छन् नि, यो कुराहरूमा पनि म के भन्छु भने यो पनि हटाउनुपर्छ। किनभने यो नहटाउन्जेल व्यवस्थित सहर बन्दैन। व्यवस्थित सहर किन बन्दैन भने यसलाई चाहिँ नि क्राउड एरियामा जुन बरु त्यो सक्दैनन् होइन। अब राम्रो ठाउँमा अब सबैले राम्रो ठाउँमा व्यवसाय गर्न सक्छन् भन्ने त्यो नहुन सक्छ, उनीहरूसँग इन्भेस्टमेन्ट नहुन सक्छ, तर चाहिँ यो पनि हटाउनु पर्छ। किनभने यो हटाइदियो भने यो जुन खालको यो यातायात व्यवस्थापनमा छन् जुन यो सिटीमा ठुल्ठुलो सिटीहरूमा यो फुटपाथमा व्यवसाय चाहिँ हटाउनै पर्छ। त्यो हटायो भनेदेखि स्मार्ट सिटी बनाउनु पनि हामीलाई सहज हुन्छ, होइन भने त्यो खालको जुन यो फुटपाथहरूमा व्यवसाय भइरहेको छ यो पनि नहटाउन्जेलसम्म स्मार्ट सिटी बनाउन हामीलाई दौ पर्छ, म त्यही भन्छु।
तपाईँ विद्यार्थी पनि भएको नाताले र काठमाडौँ महानगरपालिकामा जुन विद्यार्थीले भोगेका धेरै समस्याहरू छन्, काठमाडौँ महानगरपालिकाका मेयर जुन एक्सनमा उत्रिरहनु भएको छ, विद्यार्थीको लागि फर्स्ट अफ अल के काम गर्दै चाहिँ सजिलो हुन्थ्यो, सहज हुन्थ्यो जस्तो लाग्छ?
हजुर। अब विद्यार्थीको लागि एउटा मात्रै काम भन्नुपर्दा अब स्टुडेन्टहरू, अब भ्याली बाहिरको स्टुडेन्टहरू, म्याक्सिमम् स्टुडेन्टहरू भ्याली बाहिरबाटै आउने हो।
एउटा मात्रै काम।
77 डिस्ट्रिक्टबाट चाहिँ यहाँ क्वालिटी एजुकेसनका लागि गेन गर्नका लागि यहाँ आउने हो होइन। अब यसको लागि मैले भन्छु अब यो लेटेस्ट काम हेर्दा चाहिँ मैले यही जाम व्यवस्थापन गर्दै पुग्छ स्टुडेन्टहरूलाई, धेरै सकस छ स्टुडेन्टहरूलाई। यो जाममा चाहिँ नि 2-3 घन्टा कुनै टाइममा चाहिँ यो जडीबुटी, यो कलङ्की आज केही सहज भयो। अझ यो भक्तपुरबाट आउने स्टुडेन्टहरू, सानठिमबाट आउने स्टुडेन्टहरूलाई चाहिँ हामीले हो, हामी स्वयं, म आफै पनि शिकार भयो क्या त्यसको। 1-2 घन्टा जाममा पर्नुपर्दा त धेरै शिकार भइयो नि त। अनि कलेज छुट्ने, क्लास छुट्ने, जुन यो खालको कामले चाहिँ केही सहजता हुन्छ जस्तो लाग्छ जस्तो चाहिँ।
अब जे गरे पनि जनताको हितका लागि गर्नु पऱ्यो। अहिले हेर्दा हामीलाई नराम्रो लाग्यो होइन, एक दुईजनाको अब धेरैको गएको छ होइन, तर अब राष्ट्रको लागि पनि त सोच्नु पऱ्यो होइन, जनताको लागि मात्र सोचेर पनि हुँदैन। किनकि अब यस्ता व्यापार त कति भएका छन् होइन, तर राष्ट्रलाई ट्याक्सहरू गएको छैन, राष्ट्र अलिकति पछाडि पुगेको छ, त्यसकारण जनताको गरिब भइरहेका छन्, जनतामाथि ऋणको भार बढिरहेको छ। त्यही कारण यो काम चाहिँ ठिकै हो जस्तो लाग्छ। धन्यवाद।
व्यापारीहरूलाई त मार्का, धेरै मार्का। एउटा फुटपाथै व्यापारीहरू पनि कहाँ जाउन् बिचरा, बालबच्चा पाल्नुको लागि बसिरहेको हुन्थ्यो। बालबच्चा पाल्नु भनेर त फेरि गाडी बाटोबाट मान्छे यसरी एम्बुलेन्स लिएर हिँड्न पाइँदैन, पेटी पेटीबाट घरभित्र सबै साँगुरो गरेर बस्दैको हुन्छ मान्छेहरू। यो हटाएको सबै हटाएको सबैलाई राम्रो छ। यो सानोलाई मात्रै होइन, गरिबलाई मात्रै होइन, ठुलोलाई चाहिँ यो नहटाउने, उसलाई नगर्ने। जस्तो बालेन शाहले के छन् भन्नुभयो भने म सर्वोच्च अदालतको सम्म भत्काउँछु, उनीहरूको नक्सा पास छैन भनेदेखि सर्वोच्च अदालतसम्म म फुटाउँछु भने उहाँले जे भन्नु भएको छ स्वागत योग्य छ।
महानगरले भनेको होइन, जुन अहिले एक्सन लिइरहेको छ यो चाहिँ तपाईँलाई समग्रमा भन्दा ठिकै लाग्यो होइन?
हजुर हजुर, सबै मलाई एकदम राम्रो छ। सब एकजनालाई मात्रै होइन, गरिबलाई मात्रै पनि गर्नुभएको छैन, ठुलोलाई मात्रै पनि होइन। कति अब गरिब यो जुन व्यवसाय गरेर खाने मान्छेहरूलाई चाहिँ घर जग्गा धनीहरूले, घरपेटीहरूले थाहा नदिएको हो।
हस्, धन्यवाद।
धन्यवाद। मेरो नाम शिव खत्री हो।
हस्, धन्यवाद।
हस्।
यहाँसम्म।